Everything is belief. तपाईँ के कुरामा विश्वास गर्नुहुन्छ त्यो नै सत्य हो। हामी मानिसहरूको विचार वस्तुमा परिणत हुन्छ। हामीहरू यो कुरामा चाहिँ अवेर रहनुपर्छ, सचेत रहनुपर्छ कि हामीहरूले हाम्रो कानबाट हाम्रो दिमागलाई चाहिँ के सुनाइरहेका छौँ, के घुसाइरहेका छौँ। हामीले चाहिँ डेली होइन, अहिलेको यो हाम्रो सोसल मिडियाको एकजना व्यक्ति थियो जसको चाहिँ एकदमै डेन्जर एक्सिडेन्ट भएको थियो र त्यो व्यक्ति चाहिँ यस्तो खतरा एक्सिडेन्ट भएको थियो कि उसको हात खुट्टा होइन बडीहरू सबै केही कामै नलाग्ने भएको थियो क्या, त्यस्तो खतरा एक्सिडेन्ट भएको थियो। तर त्यो व्यक्तिको शरीरहरू केही काम नलागे पनि सबै कुराहरू न बोल्न सक्थ्यो, न खान सक्थ्यो, न केही गर्न सक्दैन। उसको आफ्नो बडी होल बडी केहीले काम गरेको छैन, कामै नलाग्ने भएको छ। तर उसको माइन्डले भने काम गरिरहेको थियो। उसको माइन्डले सुनिरहेको थियो कि डक्टरहरूले उसको आफ्नो आफन्त सबैजनालाई अब यो व्यक्ति चाहिँ बाँच्दैन, यो व्यक्तिको चाहिँ अब लाइफ छैन भन्ने कुराहरू उसको माइन्डले सुनिरहेको थियो। र उसको माइन्डले के भनिरहेको थियो थाहा छ? म त जिउँदो छु यार, म बाँचिरहेको छु, म बाँच्न सक्छु, म मरेको छैन, म मर्दिनँ, म जिउँदो छु। Everything is belief. तपाईँ के कुरामा विश्वास गर्नुहुन्छ त्यो नै सत्य हो। हामी मानिसहरूको विचार वस्तुमा परिणत हुन्छ। यदि तपाईँ कुनै कुरा, कुनै चिजलाई चाहिँ 100% विश्वास गर्नुहुन्छ भने त्यो कुरा साँच्चीकै प्रकट हुन्छ र चाहिँ तपाईँले विश्वास गर्नुभएको विचार चाहिँ साँच्चीकै वस्तुमा परिणत हुन्छ र त्यो सत्य हुन्छ। जस्तै तपाईँलाई कुनै एक व्यक्ति आएर चाहिँ भन्छ कि अरे यार के हो, तिमी त बिमारी भएछौ क्या हो? तपाईँलाई लाग्छ कि होइन होइन म बिमारी भएको छैन, मलाई केही भएको छैन भन्नुहुन्छ। अर्को व्यक्ति आएर फेरि तपाईँलाई भन्छ अरे के हो, तिमी त बिमारी भयो के हो? अर्कोले पनि आएर त्यही भन्छ। तपाईँलाई 5-10 जना व्यक्तिहरू आएर चाहिँ तपाईँलाई त्यही कुरा भनिरह्यो भने अब तपाईँ साँच्चीकै बिमारी हुनुहुन्छ, तपाईँ साँच्चै नै बिमार पर्नुहुन्छ, तपाईँलाई बिमारले पक्र्दै जान्छ। तपाईँलाई लाग्न थाल्छ कि अरे यार म त साँच्चै बिमारी छु कि के हो, सबैजनाले बिमारी बिमारी भन्छ यार। अब तपाईँको माइन्डले त्यो कुरालाई चाहिँ विश्वास गर्न सुरु गरिदिन्छ कि तपाईँ बिमारी हुनुहुन्छ। सो त्यो कारणले तपाईँ बिस्तारै बिस्तारै तपाईँ साँच्चीकै बिमारी हुन थाल्नुहुन्छ र तपाईँलाई बिमार लाग्न थाल्छ, तपाईँ रोगी बन्न थाल्नुहुन्छ। किनकि तपाईँको माइन्डले त्यो कुरालाई विश्वास गर्यो कि जुन झुटो कुरा अरू सबैले तपाईँलाई भनिरहेको थियो, तर तपाईँको माइन्डले त्यही कुरालाई नै सत्य मान्यो, सही मान्यो र विश्वास गर्यो र त्यही अनुसार तपाईँको बडी, तपाईँको सम्पूर्ण अङ्गहरू, बाहिरी अङ्ग, भित्री अङ्गहरूले चाहिँ त्यो अनुसार काम गर्न सुरु गरिदिन्छ जुन चाहिँ तपाईँको माइन्डले विश्वास गरेको हुन्छ। त्यही कारणले तपाईँले जुन कुरालाई विश्वास गर्नुहुन्छ, जुन कुरामा चाहिँ तपाईँ 100% विश्वास गर्नुहुन्छ त्यो नै सत्य हुन्छ। त्यही अनुसार तपाईँको माइन्डले केलाई सत्य मान्छ, तपाईँ केलाई विश्वास गर्नुहुन्छ, त्यही अनुसार तपाईँको होल बडी, तपाईँको भित्री अङ्ग, बाहिरी अङ्ग, एभ्रिथिङ, तपाईँको मन दिमाग सबैले त्यही अनुसार काम गर्न सुरु गरिदिन्छ र त्यही नै तपाईँले सत्यमा पाउनुहुन्छ। र यदि तपाईँ चाहिँ हल्का बिमारी हुनुहुन्छ र सबैजनाले दुई चारजना, 5-10 जना साथीभाइ, आफ्नो आफन्त सबैजनाले चाहिँ तँलाई केही पनि भएको छैन, त स्ट्रङ छस्, त निको हुन्छस्, तँलाई केही भएको छैन, सबै ठिक छ, केही पनि प्रब्लम छैन, you're strong भनेर चाहिँ दुई चारजना सबैजनाले त निको हुँदैछस्, राम्रो हुँदैछस्, निको भइसकिस्, केही भएको छैन, राम्रो छ भन्ने मान्छेहरू तपाईँलाई 4-5 जना, 5-10 जनाले चाहिँ डेली डेली त्यो कुरा भन्यो भने तपाईँ साँच्चीकै निको हुनुहुन्छ र तपाईँको माइन्डले चाहिँ त्यो कुरा सुन्दा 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 तपाईँको माइन्डले विश्वास गर्न थाल्छ, म स्ट्रङ छु, मलाई केही भएको छैन, म निको हुँदैछु र म निको हुन्छु, मलाई केही भएको छैन, I'm strong भनेर तपाईँको माइन्डले चाहिँ जब विश्वास गर्छ, विश्वास गर्न सुरु गरिदिन्छ र त्यो अनुसार तपाईँको बडीहरूले पनि काम गर्न सुरु गर्छ र तपाईँ त्यसरी ठिक हुन सक्नुहुन्छ। एभ्रिथिङ is believe हो क्या। तपाईँको माइन्ड यो हाम्रो मेसिन छ नि, मेसिन, यसले चाहिँ के कुरामा विश्वास गर्छ त्यो नै सत्य हो क्या। डक्टरहरूले निको पार्न नसकेको रोगहरू पनि आफ्नो आत्मविश्वासले गर्दाखेरि निको भएको छन् र डक्टरहरूले अब बाँच्दैन भनेको मानिसहरू पनि आफ्नो आत्मविश्वासको कारणले चाहिँ बाँचेको केसहरू हामीले धेरै देख्न सक्छौँ र सुन्न सक्छौँ र स्टोरीहरू हेर्न पनि सक्छौँ। र यो चाहिँ कसरी हुन्छ भने एभ्रिथिङ is believe हो क्या। तपाईँको यो मेसिन, तपाईँको यो माइन्डले चाहिँ, यो मेसिनले चाहिँ के कुरामा विश्वास गर्छ, 100% के कुरालाई चाहिँ विश्वास गर्छ, त्यो नै सत्य हुन्छ क्या। त्यही अनुसार यदि तपाईँको माइन्डले 100% विश्वास गर्छ भने त्यही अनुसार तपाईँको होल बडीले चाहिँ काम गर्न सुरु गर्छ, त्यो नै सत्य हुन्छ। हामीहरू यो कुरामा चाहिँ अवेर रहनुपर्छ, सचेत रहनुपर्छ कि हामीहरूले हाम्रो कानबाट हाम्रो दिमागलाई चाहिँ के सुनाइरहेका छौँ, के घुसाइरहेका छौँ। हामीले चाहिँ डेली होइन, अहिलेको यो हाम्रो सोसल मिडियाको समयमा चाहिँ कसले के कसले के भनिरहेको हुन्छ, कता कताबाट के के होइन, हामीले चाहिँ आफ्नो कानबाट चाहिँ दिमागमा के छिराइरहेको छौँ त, के सुनिरहेका छौँ हामी, त्यो कुरामा चाहिँ हामी एकदम अवेर सचेत रहनुपर्छ। यदि तपाईँले चाहिँ एकदम नराम्रो कुराहरू र नेगेटिभ कुराहरूलाई मात्रै आफ्नो कानबाट चाहिँ सुनिरहनु, छिराइरहनु भएको छ, आफ्नो दिमागलाई सुनाइरहनु भएको छ भने बिस्तारै बिस्तारै तपाईँको दिमागले चाहिँ त्यो नेगेटिभ कुराहरूलाई चाहिँ विश्वास गर्न थाल्दछ, सत्य मान्दछ र त्यसले तपाईँलाई बिस्तारै बिस्तारै तपाईँको मेन्टल हेल्थ, फिजिकल हेल्थ र स्पिरिचुअल हेल्थमा चाहिँ तपाईँलाई असर गर्दै जाँदैछ र तपाईँ बिमारी पर्नुहुनेछ बिस्तारै बिस्तारै। तपाईँलाई थाहा पनि हुँदैन, तर तपाईँलाई एकदमै ठुलो इफेक्ट गर्नेछ। त्यसैले तपाईँले एकदम अवेर रहनुहोस् यो कुराहरूमा र पोजिटिभ कुराहरू मात्रै आफ्नो कानमा सुन्ने गर्नुहोस् र आफ्नो कानबाट दिमागलाई एकदम पोजिटिभ राम्रो कुराहरू मात्रै सुनाउनुहोस् र त्यही राम्रो कुराहरूलाई चाहिँ तपाईँले विश्वास गर्नुहोस्, तपाईँको माइन्डले विश्वास गर्नेछ र तपाईँ त्यही अनुसार राम्रो बन्दै जानुहुनेछ र तपाईँले त्यही अनुसार पोजिटिभ कुराहरू, राम्रो कुराहरू नै पाउनुहुनेछ। एकजना व्यक्ति थियो जसको चाहिँ एकदमै डेन्जर एक्सिडेन्ट भएको थियो र त्यो व्यक्ति चाहिँ यस्तो खतरा एक्सिडेन्ट भएको थियो कि उसको हात खुट्टा होइन, बडीहरू सबै केही कामै नलाग्ने भएको थियो क्या, त्यस्तो खतरा एक्सिडेन्ट भएको थियो। त्यसपछि उसलाई हस्पिटल लगिन्छ अनि ऊ मरेको चाहिँ हुँदैन होइन, आफ्नो सास चाहिँ गएको हुँदैन, तर एकदमै शरीर चाहिँ कामै नलाग्ने भइसकेको हुन्छ क्या, सबै एकदम कामै नलाग्ने भइसकेको हुन्छ, यस्तो खतरा एक्सिडेन्ट भएको हुन्छ र उसलाई हस्पिटल लगेर आइसियुमा राखिन्छ र उसलाई चाहिँ जब हस्पिटलमा लगेर आइसियुमा राखिन्छ र त्यो बेला चाहिँ डक्टरहरूले उसलाई बचाउने एकदमै कोसिसहरू गरिरहेको हुन्छ र 2-3 दिनभित्र चाहिँ डक्टरहरूले यो डिसिजन गर्छ कि अब यो व्यक्ति चाहिँ बाँच्दैन, अब यो व्यक्तिको लाइफ छैन भनेर, अब यो केही दिनको लागि मात्रै हो भनेर चाहिँ डक्टरहरूले चाहिँ त्यो डिसिजन चाहिँ गरिसकेको हुन्छ र त्यो चाहिँ मानिसकेको हुन्छ। तर त्यो व्यक्तिको शरीरहरू केही काम नलागे पनि सबै कुराहरू न बोल्न सक्थ्यो, न खान सक्थ्यो, न केही गर्न सक्दैन, उसको आफ्नो बडी होल बडी केहीले काम गरेकै छैन, कामै नलाग्ने भएको छ। तर उसको माइन्डले भने काम गरिरहेको थियो, उसको माइन्डले भने सोचिरहेको थियो, उसले सुनिरहेको थियो, उसको माइन्डले सुनिरहेको थियो कि डक्टरहरूले उसको आफ्नो आफन्त सबैजनालाई अब यो व्यक्ति चाहिँ बाँच्दैन, यो व्यक्तिको चाहिँ अब लाइफ छैन भन्ने कुराहरू उसको माइन्डले सुनिरहेको थियो। र उसको माइन्डले के भनिरहेको थियो थाहा छ? म त जिउँदो छु यार, म बाँचिरहेको छु, म बाँच्न सक्छु, म मरेको छैन, म मर्दिनँ, म जिउँदो छु। विश्वास, उसको माइन्डले विश्वास गरिरहेको थियो कि म जिउँदो छु, म बाँच्छु, मलाई केही पनि हुँदैन, म बाँचेर उठेर हिँडेर खाएर हिँड्न बस्न सक्छु, मलाई केही भएको छैन, म जिउँदो छु भनेर उसको माइन्डले चाहिँ भनिरहेको थियो र विश्वास गरिरहेको थियो। र बिस्तारै समय बित्दै गयो र केही महिना, केही वर्ष र बिस्तारै बिस्तारै केही वर्ष बित्दै गएपछि उसले चाहिँ खान थाल्ने, थोरै होइन मजाले सुन्ने, अलिअलि हेर्ने होइन, बोल्न नसके र केही वर्षपछि अलिअलि बोल्न सक्ने पनि हुँदै गयो। र एक दिन उसले चाहिँ यो विश्वास गरेर, यो डिसिजन गरेर ऊ बोल्न सक्ने भएपछि अरू मानिसहरू, डक्टरहरू, उसको आफ्नो आफन्त सबैलाई यो कुरा भने कि नेक्स्ट अर्को क्रिसमसमा चाहिँ म आफै हिँड्न सक्ने भएर म आफ्नो घर आफ्नो खुट्टाले हिँडेर जान्छु भनेर चाहिँ उसले अरूलाई पनि भन्यो र उसले 100%, 110% आफ्नो दिमागमा मनमा चाहिँ उसले विश्वास गर्यो र त्यही अनुसार उसको बडी, उसको सम्पूर्ण अङ्गहरूले चाहिँ काम गर्न सुरु गर्यो र ऊ बिस्तारै बिस्तारै ठिक हुँदै गयो र ठ्याक्कै नेक्स्ट क्रिसमस डेको दिन ऊ हिँडेर आफ्नो घर पुग्यो। सत्य घटना हो यो भनेको विश्वास। एभ्रिथिङ is believe, विश्वास। यदि तपाईँको माइन्डले 100% विश्वास गर्छ भने त्यो कुरा 100% सत्य हुन्छ। Everything is believe. तपाईँ के कुरालाई विश्वास गर्नुहुन्छ, तपाईँको माइन्डले के कुरालाई विश्वास गर्छ, सत्य मान्छ, त्यो नै सत्य हो र त्यो तपाईँले विश्वास गर्नुभएको नै सत्य हुन्छ र त्यही अनुसार एभ्रिथिङ, सबै कुराले चाहिँ काम गर्दछ र सबै कुरा विश्वास नै हो।